वनमा लागेको आगो नियन्त्रण गर्न सुदूरपश्चिममा 20 लाख रुपैयाँ खर्च गर्ने तयारी भइरहेको छ। अहिलेसम्म प्रदेशका विभिन्न स्थानमा गरेर 975 स्थानमा आगलागी भएको छ, तर प्रदेश सरकारसँग आगो नियन्त्रण गर्न प्रभावकारी कार्यक्रम नभएको स्थानीयको गुनासो छ। प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले डिभिजन वन कार्यालयलाई वनमा आगो लाग्न नदिन बजेट दिँदै आए पनि प्रभावकारी रूपमा काम हुन नसकेको हो। वनमा लागेको आगो नियन्त्रण गर्न प्रदेश सरकारसँग आवश्यक उपकरण र जनशक्ति नहुँदा आगलागीका घटना दैनिक रूपमा भइरहेका छन्। सहकर्मी कमल साउदको रिपोर्ट।
वनहरूमा आगो लाग्न नदिन सुदूरपश्चिममा वर्षेनी कम्तीमा 20 लाख रुपैयाँ खर्च हुँदै आएको हो। प्रदेशका 9वटै जिल्लाका 10वटा डिभिजन वन कार्यालयहरूलाई 2 लाखका दरले प्रदेश सरकारले रकम विनियोजन गर्दै आएको छ। डिभिजन वन कार्यालय धनगढ़ीलाई 7 लाख रुपैयाँसम्म वर्षेनी वन डढेलो नियन्त्रणका लागि तालिम सञ्चालन गर्न, वनमा अग्निढेका तयार पार्न लगायतका कामका लागि दिने गरिएको छ। तर कैलालीका सामुदायिक तथा राष्ट्रिय वनहरू आगोले खरानी बनाएको छ। डिभिजन वन कार्यालय धनगढ़ीका प्रमुख रामचन्द्र गणेल।
नियन्त्रण हाम्रो जारी छ, हाम्रो कर्मचारी वटा भिडिया भिडी छन्, तर अब यस्तै छ नि साउन महिना पानी परेन, पूर्वतिर पानी परे पनि चाहिँ आउनु सक्दैन। तपाईँ सुदूरपश्चिममा टाढा भएर पानी नआएको। वन नियन्त्रण रकम अपर्याप्त छ। डोजर तपाईँको चाहिँ दमकल अथवा ठुल्ठुला ट्याङ्की ट्र्याक्टरमा थरेर पानी बोकेर जाने, त्यसमा मोटर फाल्ने प्रत्येक सब डिभिजनमा त्यो चाहिन्छ होइन, त्यो छैन। सबै ठाउँमा दमकल जान सक्ने अवस्था छैन। फायर बनाउँदैछौँ, एउटा समस्या छ।
सुदूरपश्चिम प्रदेश सरकारले वनमा आगो लाग्न नदिन विभिन्न कार्यक्रम सञ्चालनका लागि बजेट विनियोजन गर्दै आएको हो। तर सुदूरपश्चिमको 975 स्थानमा यो वर्ष आगो लागिसकेको छ। प्रहरीको तथ्याङ्कमा 204 स्थानमा आगो लागेको देखिए पनि प्रदेशका 975 स्थानमा आगो लागेको हो। यहाँका राष्ट्रिय तथा सामुदायिक वनहरू आगोले खरानी बनाएका बेला नियन्त्रणको प्रभावकारी प्रयास पनि भएको छैन। सुदूरपश्चिमको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका प्रवक्ता दिपेन्द्र केसी।
नियन्त्रण तथा व्यवस्थापन भनेर हुन्छ कार्यक्रम नै हुन्छ। त्यो भनेर अब नियन्त्रणको लागि भन्दा पनि पहिला नै जनचेतनामूलक कार्यक्रमहरू गर्न लागि, फाइलहरू बनाउन लागि त्यस्तो हो। जुन आइसकेपछि आगो लागिसकेपछि निभाउनेको लागि भन्दा पनि मुख्य चाहिँ पहिला नै गरिन्छ नियन्त्रण पहिला तयारीको रूपमा।
सुदूरपश्चिम प्रदेशका 975 स्थानमा आगो लागेको भए पनि नियन्त्रणका प्रयास भने सफल भएका छैनन्। प्रदेश सरकारसँग आगो निभाउने उपकरण र जनशक्ति नभएकाले समस्या भएको हो। वनहरूमा आगो लाग्न नदिने कार्यक्रम असफल भएका बेला आगलागीका घटना नियन्त्रण बाहिर गएको देखिएको छ।
लागिसकेपछि वन कर्मचारीहरू पनि जानुहुन्छ नि गाउँमा त जानुभयो, तर खर्च बजेट खर्च त्यसरी त्यो बेला गर्ने भनेर चाहिँ कुनै पनि विनियोजन भएको हुँदैन। पहिले नै पूर्व तयारीको लागि अग्नि रेखा निर्माण, सरसफाइको लागि जनचेतनामूलक कार्यक्रम त्यस्तोमा चाहिँ खर्च गरिन्छ।
वनहरूमा लागेको आगो गोठ हुँदै घरसम्मै फैलिएको घटना दैनिक रूपमा सार्वजनिक भइरहेका छन्। दिनेश खबरका लागि कमल साउद, धनगढ़ी।